आज हामी सन सेक्युरिटिज प्रालीका कार्यकारी अध्यक्ष कृष्ण गिरीसँग कुराकानी गर्नेछौँ। नेपालको सेयर बजार, स्टक ब्रोकर, मार्जिन लेन्डिङ र आगामी मौद्रिक नीति को अपेक्षा लगायतका विषयमा म कृष्ण गिरी सरलाई यो सेयरपुर च्यानलमा स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद सर, धन्यवाद।
कस्तो छ सर अहिलेको माहौल? बजार हेर्दाखेरि बेरिस नदेखिए पनि सेन्टिमेन्ट बेरिस नै रहिराख्ने भयो नि नेपालको बजारमा। त्यो सेन्टिमेन्ट कहिले कसरी चेन्ज होला?
अब यो अहिलेको बजारमा भनौँ न लगानीकर्ताहरूले केही पर्ख र हेरको अवस्था हो कि जस्तो लाग्छ। बजार केही साइडवेजमा अलिकति फेरि जान खोजेको हो कि भन्ने खालको भान अहिले भइराखेको छ। विशेष गरी यो असार लागिकन ब्याजदर घटे पछाडि बजारमा अलिकति सकारात्मक हुनसक्छ, बजारमा नेप्सेको इन्डेक्सकै बढोत्तरी हुनसक्छ भन्ने जुन हिसाबको लगानीकर्ताहरूको आङ्कलन थियो, त्यसको विपरीत बजार अलिकति तल तिर आउन खोजेको जस्तो देखिराखेको छ। अब यसका विभिन्न पाटाहरू छन्, पक्षहरू छन्, विभिन्न भनौँ न कारणहरू छन्। ती कारणहरूले गर्दाखेरि चाहिँ काहीँ न काहीँ लगानीकर्ताहरू अलिकति अस्थिर भएको हो कि, अलिकति बजारप्रति विश्वस्त हुन नसकेको हो कि भन्ने खालको पनि अनुभूति अहिले भइराखेको छ।
तपाईँको दृष्टिकोणमा एउटा स्टक ब्रोकरले त प्रत्यक्ष लगानीकर्तासँग सम्पर्कमा हुन्छ, हरेक व्यक्तिसँग, त्यो हेर्दाखेरि किन अहिले डिमान्ड किन बढ्न नसकेको हो ब्याजदर घट्दाखेरि पनि?
अलिकति अब बिचमा भनौँ न यो असार लागिकन यो हाम्रो मल्लिक आयोगले जुन हिसाबले सरकारलाई करका सम्बन्धमा सिफारिस गरेका विषयवस्तुहरू बाहिर आए, त्यो आइसके पछाडि यसबाट लगानीकर्ताहरू अलिकति केही हदसम्म सशङ्कित भएको हो कि भन्ने खालको चाहिँ भनौँ न हामीले अनुमान गरेका छौँ। विशेष गरी अब यो मल्लिक आयोगले सिफारिस गरे अनुसारै 2 वर्ष अघिको हाम्रो फिस्कल बजेट, फिस्कल पोलिसी भनेको हाम्रो बजेटमा त्यो बेलाको पूर्व अर्थमन्त्री हाम्रो प्रकाश शरण महतज्यूले चाहिँ करका विषयमा अलिकति 50 लाख भन्दा माथि विभिन्न तरिकाले आय आर्जन गर्ने, तलबी मात्रै नभइकन पुँजीगत लाभ र अन्य स्रोतबाट समेत आय आर्जन गरी 50 लाखभन्दा माथि वार्षिक आम्दानी गर्नेहरूको हकमा चाहिँ 39% कर लाउन गरी चाहिँ जुन बजेटहरू आएको थियो, अब त्यो त्यही आयोगकै सिफारिसमा आएको थियो। तर लगानीकर्ताहरूको ठुलो विरोध पश्चात सरकारले त्यसलाई फिर्ता लिएको थियो। तत्कालीन सरकारले फिर्ता लिइसकेको अवस्थामा र करले पनि हाम्रो कर प्रशासनले पनि स्पष्टीकरणसहित पूर्ववत जे थियो त्यही नै लागू हुन्छ भनेर स्पष्टीकरण दिइसकेको अवस्थामा भन्न गएको सप्ताह आइतबारको दिन त्यो रिपोर्ट चाहिँ सार्वजनिक भयो भन्ने खालको चर्चाहरू भए। यद्यपि त्यो रिपोर्टमा के छ भन्ने कुराहरू स्पष्ट रूपमा धेरै कुराहरू अझै पनि बाहिर आउन बाँकी छ। तर विशेष गरी पुँजीगत लाभबाट सिर्जना गरिएको आम्दानीलाई पनि आय मानेर आयकै आधारमा 39% कर तिर्नुपर्ने व्यवस्थाहरू आउन लागेको हो कि भन्ने खालको जुन एउटा समाचारहरू आए, त्यसले चाहिँ काहीँ न काहीँ लगानीकर्ताहरूलाई सरकारको यो कर सम्बन्धी नीति अलिकति अस्पष्ट रहेसम्म अलिकति शङ्का गरिराख्ने वातावरणहरू चाहिँ सिर्जना भएको हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि केही न केही हदसम्म लगानीकर्ताहरू चाहिँ बाइङ मोडमा भन्दा पनि अलिकति सेलिङ मोडमा आउन खोजेको जस्तो देखेको छ।
त्यो नेप्से नै हेर्दाखेरि त एक वर्षको अवधिमा बेरिस छैन। क्षेत्रगत रूपमा चाहिँ अब भनौँ क्षेत्र 70% बजार ओगट्ने वाणिज्य ब्याङ्क को क्षेत्र बेरिस र ठुला कम्पनीहरू जसको चाहिँ सेयर किता धेरै छ तिनीहरू बढी बेरिस देखियो। तपाईँले एक वर्षको अवधि हेर्दाखेरि समग्र बजार त बेरिस होइन नि त।
समग्र बजार बियरी छैन। हामीले टेक्निकल्ली हेऱ्यौँ भने पनि बजारमा काहीँ न काहीँ एउटा हिसाबले बिस्तारै लगानीकर्ताहरूको चाहिँ भनौँ न एउटा बजारप्रति सकारात्मक यो अलिकति भनौँ न लगानीकर्ताहरू चाहिँ सकारात्मक बन्दै गएको हो कि भन्ने खालको अनुभूति हुँदै गरेको देखिन्छ। टेक्निकल्ली हामीले चार्टमा हेऱ्यौँ भने पनि त्यो खालको चाहिँ स्पष्ट इन्डिकेटरहरू देख्न सकिन्छ। यद्यपि भनौँ न अब यो अल्पकालीन अवस्थामा पनि विभिन्न चरणहरूमा चाहिँ बजार गुज्रिनुपर्छ र विभिन्न खालका समाचारहरू, हल्लाहरू होइन, विभिन्न खालका चाहिँ नीतिगत अस्पष्टताका कारणहरू चाहिँ बजार काहीँ न काहीँ कुनै न कुनै बिन्दुमा यसले चाहिँ एउटा प्रतिरोध सिर्जना गर्दै फेरि बाउन्स ब्याक हुँदै होइन अगाडि बढ्ने गर्दछ र अहिले पनि त्यही खालको चाहिँ अवस्था सिर्जना भएको हो कि जस्तो लाग्छ। अब बजार बढ्ने क्रममा बजारमा चाहिँ विभिन्न भनौँ न प्रवृत्तिहरू बजारमा हाबी हुन्छन् त्यो प्रवृत्तिहरू हाबी हुँदै गर्दाखेरि यसले काहीँ न काहीँ बजारमा लगानीकर्ताहरूलाई अन्यलको अवस्थाहरू सिर्जना गर्नलाई काहीँ न काहीँ अभिप्रेरित गरिराखेको हुन्छ। अहिलेको अवस्था चाहिँ त्यस्तै हो कि जस्तो लाग्छ। र अलिकति हामीले लामो अवधिको लागि हेर्ने हो भने बजारको भनौँ न यो दिशाको लागि चाहिँ बजार अगाडि बढ्ने क्रममा एउटा खालको यो चाहिँ ठहराव जस्तो होइन, यहाँबाट चाहिँ बजार अगाडि बढ्नलाई एउटा खालको सकारात्मक बाटोहरू पहिलाउनु अगाडि एउटा विश्राम गर्न खोजेको जस्तो भन्ने हिसाबले चाहिँ हामीले लिन सक्छौँ।
त्यस्तो 1800लाई चाहिँ सपोर्ट मान्ने हो भने नेप्सेलाई हायर हाई बनाइसकेको छ त नेपालको सेयर बजारले। जस्तो अब अहिले अलिकति त्यो करको कुराले अघि तपाईँले भन्नुभयो त्यसले अलिकति करेक्सन भयो, नत्र त 1800लाई सपोर्ट मान्ने हो भने त बजार हायर हाईको तहमा गइसकेको छ त, होइन?
अब एउटा त्यो पनि हो, अर्को चाहिँ भनौँ न अब लगानीकर्ताहरूले कर मात्रै नभएर अब यो मौद्रिक नीतिमा के आउँछ भन्ने कुराहरू पनि अझ स्पष्ट भइसकेको छैन होइन। सो त्यो नआउन्जेल चाहिँ अलिकति लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा हो कि भन्ने पनि हामीले अनुमान गर्न सक्छौँ। र अर्को चाहिँ यो असार मसान्त लागेको छ, सो मसान्तमा जहिले पनि हामीले क्लोजिङको एउटा इफेक्ट देख्ने गर्छौँ होइन। विभिन्न कारणहरूले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ वित्तीय स्रोत अब यही बजारमै भएको आफ्नो लगानीलाई बिक्री गरेर जुटाउने गरेको देख्न सकिन्छ र यो पछिल्ला वर्षहरूमा त्यही आएको थियो, यस वर्ष पनि त्यो हुने हो कि भन्ने खालको एउटा भनौँ न हामीले छाँटकाँटहरू देख्दै आइराखेका छौँ। सो त्यसको प्रभाव पनि अहिले पर्न गएको हुनसक्छ। पछि गएर भनौँ न अब अलिकति बजार के हो के हो बेच्नुभन्दा अहिले माथि भएको अवस्थामा अलिकति केही न केही बिक्री गरेर वित्तीय स्रोत चाहिँ व्यवस्थापन गरौँ होइन। आउँदो अवस्थामा अब करको कुराहरू कर तिर्नुपर्ने हुनसक्छ, ब्याज भुक्तानी गर्नुपर्ने हुनसक्छ होइन, अन्य विभिन्न दायित्वहरू हुन सक्छन् लगानीकर्ताहरूको। त्यसलाई चाहिँ यो आर्थिक वर्षको समाप्तिभन्दा अगाडि नै यसलाई चाहिँ काहीँ न काहीँ समायोजन गर्नुपर्ने लगानीकर्ताहरूलाई एउटा प्रेसर हुन्छ। सो यो कारणले गर्दाखेरि पनि बजार चाहिँ एउटा हिसाबले अलि एउटा मोमेन्टम चाहिँ भन्न गुमाएर अलिकति बजार तलतिर आउन खोजेको हो कि भन्ने जस्तो देखिन्छ।
भनेपछि सप्लाई नै बढी भयो, डिमान्ड बढ्ने क्रम चाहिँ तत्काल देखिएन।
यो अब असार लागिकन चाहिँ अहिले हामीले त्यही हिसाबको बजार देखिराखेका छौँ। अब अलिकति केही दिन भन्ने यस्तै खालको अवस्था रहिरहने हो भने बजारले एउटा साइडवेज तिर चाहिँ बजार अगाडि बढ्ने अवस्थाहरू चाहिँ बन्दै गएको देख्न सकिन्छ।
जस्तो भनौँ न यो अर्को एउटा चाहिँ चर्चामा आइरहन्छ, यो ब्रोकरहरूले चाहिँ पैसा दिएनन् इन्भेस्टरलाई भनेर एकदमै त्यो सोसियल मिडियाहरूमा आइरहेको देखिन्छ। अब सबैमा त त्यो समस्या होइन होला, कति यो धेरै ब्रोकरमा यो समस्या हो अहिले?
त्यस्तो धेरै ब्रोकरमा आएको जस्तो लाग्दैन, केही ब्रोकरहरूमा केही त्यस्ता खालको समस्याहरू आएका हुन सक्छन्। विशेष गरी अब अहिले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू मर्जर भएर गएका छन् होइन, लगानीकर्ताहरूको ब्याङ्क खाताहरू चाहिँ मर्जर पछाडि अपडेट भएका छैनन्, एउटा यो प्रमुख कारण होइन। त्यसबाहेक अर्को भनेको चाहिँ अब हाम्रो भनौँ न यो सेयर बिक्री गरेपछि पैसा पाइनँ भन्ने खालको अवस्था भनेको चाहिँ विदेश गएका लगानीकर्ताहरूको पनि रहेको हुनसक्छ। उहाँहरूले चाहिँ रेमिटेन्स खाताहरू खोलेर त्यो मार्फत चाहिँ आइपीमा लगानी गर्ने, त्यही खाता चाहिँ ब्रोकर खाता खोल्दाखेरि प्रयोग गरिरहेको पनि हुनसक्छ। त्यस्तो अवस्थामा हामीले यहाँबाट पैसा पठाउँदाखेरि त्यस्तो रेमिटेन्स खातामा चाहिँ डोमेस्टिक माध्यमबाट पठाएको पैसाहरू चाहिँ नजाने, फर्किने पनि भइराखेका प्राविधिक कारणहरू छन् होइन। अब त्यो बाहेक भनौँ न अन्य अब जस्तो त्यहाँ लगानीकर्ताहरूले चाहिँ ब्याङ्क खाताहरू चाहिँ भनौँ न रुजु गर्दाखेरि अब त्यहाँ नामको स्पेलिङहरू फरक पर्ने अन्य विभिन्न कारणहरू पनि रहेका हुन सक्छन्। यस्ता ससाना कारणहरूले गर्दा पनि काहीँ न काहीँ यो एउटा भनौँ न अलिकति लगानीकर्ताहरूको गुनासोहरू आइरहेको हुनसक्छ। अर्को भनेको काहीँ न काहीँ लगानीकर्ताहरूले बिक्री गरे पछाडि अब केही पुराना ब्रोकरहरूबाट चाहिँ उहाँहरूको भनौँ न अलिकति आफ्नै आन्तरिक यो फन्ड व्यवस्थापनका कारणहरू हुन सक्छन्, अन्य केही कारणहरू हुन सक्छन्, त्यसबाट पनि केही अगाडि पछाडि ढिलासुस्तीहरू पनि भएका हुन सक्छन् होइन। तर मुख्यतया त्योभन्दा पनि बढी चाहिँ लगानीकर्ताहरूको यो भनौँ न यो पैसा खातामा नजानुमा चाहिँ केही न केही प्राविधिक कारणहरू नै अलिकति बढी हाबी हो कि जस्तो लाग्छ। अब हामी नयाँ साथीहरूले भनौँ न जुन हिसाबले अगाडि बढिराखेका छौँ, काम गरिरहेका छौँ, त्यस्तोमा त्यस्तो खालको प्राविधिक समस्याहरू देखेका छैनन्, किनभने हामी भर्खरै भनौँ न अब अगाडि खाता खोल्दै अगाडि बढ्दै गर्दाखेरि उहाँहरूको ब्याङ्क खाताहरू चाहिँ अद्यावधिक भएको हुने होइन लगायतका चाहिँ अलिकति अवस्थाहरू रहेका छन्। त्यसले गर्दाखेरि त्यस्तो अवस्था हामीले चाहिँ देखेका छैनौँ। तर पुराना साथीहरूसँग कुरा गर्दाखेरि प्राविधिक कारणहरू अलिकति बढिरहेको भन्ने खालको उहाँहरूको चाहिँ कुराहरू रहेको छ। यद्यपि हामीले यसलाई अलिकति भनौँ न यो विश्वव्यापी अभ्यासहरू हेर्ने हो भने जुन हामीले T+2 पछाडि T+3मा ग्राहकहरूलाई चाहिँ सिधै ब्याङ्क खाता पैसा जम्मा गर्नुपर्ने प्रणाली हामीले यहाँ सुरुवात गरेका छौँ, यसलाई सञ्चालनमा अगाडि बढाइराखेका छौँ होइन। अब हामीले नेपालको मात्रै नभएर विश्वव्यापी अन्य विभिन्न आधुनिक बजारहरू पनि हेर्ने हो भने त्यहाँ पनि लगानीकर्ताहरूले T+2मा नै चाहिँ अथवा T+3मा चाहिँ ब्याङ्क खातामा सिधै पैसा पाउने अवस्थाहरू चाहिँ त्यहाँ भनौँ न यो नीतिगत रूपमै रहेको छैन। त्यहाँ कसरी गर्ने गरिन्छ भन्दाखेरि जुन ब्रोकरको सिस्टममा ग्राहकहरूले कारोबारको लागि जुन खालको भनौँ न यो एउटा कोल्याट्रल अथवा लिमिट पाउनु भइराखेको हुन्छ होइन, कारोबारको चाहिँ एउटा रकम त्यहाँ देखेको हुन्छ जसलाई त्यहाँ वालेटको रूपमा पनि प्रयोग गरिरहेको हुनसक्छ होइन, कहीँ चाहिँ उहाँहरूले त्यसलाई चाहिँ कारोबार गर्नलाई मात्रै पनि प्रयोग गरिरहेको हुनसक्छ।
सो त्यो कारोबार प्रणालीमा रहेको उहाँको जुन पैसा छ त्यो पैसा चाहिँ बिक्री गरेर पनि आएको हुनसक्छ त्यो सिस्टममा, त्यसै गरी उहाँहरूले आफूले जम्मा गरेको पैसा पनि आएको हुनसक्छ र त्यसलाई जबसम्म ग्राहकहरूले विथड्र रिक्वेस्ट पठाउनुहुन्न तबसम्म चाहिँ त्यो पैसा भनौँ न त्यो सिस्टममा एज अ लिमिटको रूपमा रहिरहने हुन्छ। त्यसलाई ग्राहकले जुनसुकै बखतमा पनि आइदर कारोबारको लागि प्रयोग गर्न सक्नुहुन्छ, आइदर त्यसलाई चाहिँ आफ्नो ब्याङ्क खातामा विथड्रलको लागि प्रयोग गर्ने व्यवस्था रहेको छ। र ग्राहकहरूले यसरी विथड्रल रिक्वेस्ट पठाइसके पछाडि 24 आवरको अवधिभित्रमा ब्रोकरहरूले चाहिँ त्यो खाताबाट चाहिँ भनौँ न ब्रोकरहरूले आफ्नो खाताबाट लगानीकर्ताहरूलाई पैसा भुक्तानी गर्ने गरेको देख्न सकिन्छ होइन। तपाईँले भारतमै पनि हेर्नुभयो भने भर्खरै मात्रै अब यो निर्देशन किन त्यहाँ T+0 settlement गर्ने व्यवस्थाहरूमा केही भनौँ न स्क्रिप्टहरू लिएर त्यहाँ टेस्टिङ चाहिँ चलिराखेको छ होइन। र त्यहाँ पनि भर्खरै मात्रै अब ब्रोकरको लेभलमा भएको सेटलमेन्टलाई ग्राहकमा पनि पुर्याउनु पर्छ भनेर त्यहाँको रेगुलेटरले अब ब्रोकरहरूलाई निर्देशन दिने क्रममा रहेको भन्ने बुझ्नमा आएको छ। तर हामी चाहिँ निकै अगाडिदेखि नै T+2 को सेटलमेन्ट पछाडि T+3मा ग्राहकहरूलाई सिधै पैसा चाहिँ खाता पठाउने भन्ने खालको अवस्था रहेको छ। यसले काहीँ न काहीँ भनौँ न कारोबार गर्ने लगानीकर्ताहरूलाई जस्तो अब ब्रोकरले क्लाइन्टलाई पठाउने, क्लाइन्टले फेरि कारोबार भइसकेपछि फेरि ब्रोकरलाई पठाउने, यो खालको ट्रान्जेक्सनमा चाहिँ लगानीकर्ताहरूको ठुलो पैसा यो ट्रान्जेक्सन कस्ट बापत चाहिँ भनौँ न खर्च भइराखेको पनि देख्न सकिन्छ। सो यसलाई काहीँ न काहीँ कम गर्नलाई नियामक निकायले पनि सोच्नुपर्छ जस्तो लाग्छ। र जुन खालको अहिले प्रणाली हामीले अगाडि बढाइराखेका छौँ, यो कारोबार प्रणालीमा ग्राहकहरूको चाहिँ भनौँ न जुन हामीले लिमिट दिने व्यवस्था गरेको छ, कारोबार लिमिट रहेको छ, त्यो लिमिट चाहिँ ग्राहकहरूको पैसा सरह हो भन्ने खालको अभ्यासमा लिएर आउन सक्यो र ग्राहकहरूले विथड्र रिक्वेस्ट मागिसकेपछि त्यसलाई चाहिँ ग्राहकहरूलाई एउटा निश्चित समयभित्र भुक्तानी गर्नुपर्ने, अनिवार्य भुक्तानी गर्नुपर्ने भन्ने प्रणाली व्यवस्थापन गर्ने हो भने यसले चाहिँ अहिले जुन हिसाबको सेटलमेन्टमा भइरहेको समस्या भनेर हामीले भनिराखेका छौँ, यो समस्या चाहिँ निराकरण हुन्छ जस्तो लाग्छ।
जस्तो अहिले अब भनेपछि धेरै ब्रोकरमा यो समस्या होइन, केही ब्रोकरमा मात्रै यो लगानीकर्ताले पैसा नपाउने समस्या हो भन्ने तपाईँको भनाइ हो।
त्यस्तो चाहिँ अलिकति भनौँ न अब हामीले सबैसँग त कुराकानी गरेका छैनौँ, तर जुन हिसाबको उजुरीहरू हामीले आइराखेको सुनेका छौँ, केही ठुला कारोबार गर्ने भनौँ न अलिकति धेरै रकमको कारोबार गर्ने, अलिकति ग्राहकको सङ्ख्याहरू अलिकति अत्याधिक भनौँ न भएको होइन, जस्तो अब ठुलो सङ्ख्यामा रिटेल ग्राहकहरू भएका त्यस्ता खालका ब्रोकरहरूमा चाहिँ यस्ता खालका समस्याहरू आइराखेको भन्ने सुन्नमा आएको छ। र यस्ता खालको समस्याहरू चाहिँ जति धेरै रिटेल ग्राहकहरू हुनुभयो, ब्याङ्क वित्तीय संस्थाहरू पहिला जुन सङ्ख्यामा ठुलो सङ्ख्यामा थिए होइन, त्यो चाहिँ मर्जर भइसके पछाडि उहाँहरूको ब्याङ्क खाताहरू चाहिँ काहीँ न काहीँ परिवर्तन भएका छन्। अब केही ब्याङ्कहरू चाहिँ अहिले पनि हाम्रो जुन भुक्तानी प्रणाली छ त्यो भुक्तानी प्रणालीमा आइराखेको हामीले देखेका छैनौँ। जस्तो भन्न सनकै कुरा गर्नुहुन्छ भने हामीले चाहिँ ई सेवाको माध्यमबाट ग्राहकहरूलाई भुक्तानी गर्छौँ होइन। त्यो भुक्तानी गर्दाखेरि जस्तो स्ट्यान्डर्ड चार्टर ब्याङ्कका ग्राहकहरूले, त्यसै गरी तपाईँलाई हिमालयन ब्याङ्कका ग्राहकहरू चाहिँ ई सेवाको प्रणालीमा आबद्धता नभइसकेको कारणले गर्दाखेरि उहाँहरूले हामीले ई सेवाबाट पठाउन खोज्दा पनि त्यो भन्नु त्यो दुईवटा ब्याङ्कका ग्राहकहरूले चाहिँ रियल टाइममा हामीले यता T+3 भुक्तानी गर्दाखेरि त्यो पाउने अवस्था रहेको छैन। त्यस्ता ग्राहकहरूलाई हामीले चेक मार्फत नै भुक्तानी गरिराखेको अवस्थाहरू पनि छ। सो काहीँ न काहीँ यस्ता खालका भनौँ न यो प्राविधिक पक्षहरू पनि रहेको छ र यस्तो खालको प्राविधिक पक्ष चाहिँ अलिकति ठुला ब्रोकरहरू जसमा चाहिँ धेरै सङ्ख्यामा लगानीकर्ताहरू रहनु भएको छ त्यहाँ अलिकति बढी देखेको जस्तो भनौँ न हामीले सुन्नमा आएको छ। सो यसलाई चाहिँ भनौँ सबैजना अथवा यो नयाँ पुरानोमा पनि अलिकति थोरै कारोबार गर्नेहरूमा भन्दा पनि अलिकति धेरै कारोबार गर्ने र अलिकति ग्राहकहरूको सङ्ख्या धेरै भएकोमा चाहिँ यस्ता खालका भनौँ न इस्युजहरू चाहिँ अलिकति बढी आएको हो कि भन्ने देखिन्छ।
जस्तो उधारो सेयर चाहिँ एकदम अहिले नेपालको बजारमा चाहिँ अहिले ब्रोकरहरू थपिएपछि अथवा खुला ब्रोकर नीति अवलम्बन भएपछि चाहिँ उधारो सेयर किन्न पाइने चाहिँ भयो भन्ने कुरा गर्छन् इन्भेस्टरले।
हजुर,
यो कस्तो खालको हो, यो कसरी किन्न पाइने हो उधारो सेयर?
यस्तो छ। अब उधारो सेयर भन्ने कुरा चाहिँ अब यसलाई हामीले भनौँ उधारै भन्न मिल्दैन होइन। यो चाहिँ नयाँ ब्रोकर आइसकेपछि भन्ने कुरा त झन् निराधारै हो। यो प्रणाली चाहिँ जस्तो भनौँ न योभन्दा अगाडि निकै अगाडिदेखि नै जब अनलाइन कारोबार प्रणाली सिस्टम आयो, सञ्चालनमा आयो, आइसके पछाडिदेखि नै यो सुरुवात भएको जस्तो लाग्छ। यसमा उधारो भन्दा पनि यो ग्राहकहरूको विश्वसनीयताको आधारमा होइन, जस्तो हामीले कुनै पसले छ भने पसलेकाबाट पनि भनौँ न अब हामीले सामान ल्याउनु पऱ्यो भने हामीले चिनिराखेको नजिकको उसले विश्वास गर्ने र त्यो पसलेले चाहिँ भोलिका दिनमा उसले चाहेको बखतमा भुक्तानी उठाउन सक्छु भन्ने लाग्यो भने हामीलाई मासिक रूपमा भनौँ न त्यो हाम्रो ग्रोसरीको लागि पनि उधारो दिन सक्छ होइन। कोही भर्खरै आएको छ उसले चिनेकै छैन भने उसलाई चाहिँ भनौँ न पसलले उधारो दिन सक्दैन नि होइन। त्यो खालको व्यवस्था गरेर त्यहाँ नियममा तोकेको भनौँ न एउटा अहिले हाम्रो चाहिँ कारोबार विनियमावलीमा 25% न्यूनतम शुल्क मार्जिन रकम लिएर अनि बाँकी रकम चाहिँ T+2 भित्र भुक्तानी गर्ने गरी भनेर एउटा व्यवस्था गरिदिएको छ। सो त्यही व्यवस्थाभित्र रहेर ब्रोकरहरूले चाहिँ कारोबार गर्नलाई भनौँ न एउटा लेभलको आफूले विश्वास गरेका ग्राहकहरूलाई चाहिँ त्यो सुविधाहरू दिने गरेको पाइन्छ र त्यो चाहिँ नयाँ ब्रोकरहरूले थाल्ने गरेको भन्दा पनि यो अगाडिदेखि नै रहेको एउटा भनौँ न व्यवस्था हो र अहिले नयाँ आइसकेपछि बरु त्यसलाई काहीँ न काहीँ कन्ट्रोल भएको जस्तो लाग्छ कि नयाँहरूले चाहिँ अलिकति जुन खालको व्यवस्था छ त्यसलाई काहीँ न काहीँ रोक्नुपर्छ। यो उधारो कारोबार अथवा विश्वासको आधारमा गरिने कारोबार पनि भोलि बजार बढ्दै जाँदा एउटा खालको जो जोखिम छ, जोखिम युक्त बजारमा भनौँ न धितोपत्र व्यवसायी ब्रोकरहरूलाई चाहिँ त्यो उधारो व्यवस्थापन गर्ने कुनै पनि खालको नीति होइन, कुनै पनि खालको त्यो व्यवस्थाहरू चाहिँ अहिलेको हाम्रो नियममा विनियममा व्यवस्थाहरू छैन। त्यसले गर्दाखेरि यो व्यवसायमा त्यसरी भनौँ न विश्वासको आधारमा गर्ने कारोबारमा ठुलो जोखिम रहेको भन्ने खालको एउटा अनुभूति नयाँ साथीहरूले गरेका देखिन्छ होइन। र पुरानो साथीहरूले पनि त्यसरी कारोबार गराउँदै गर्दाखेरि अहिले भनौँ न एउटा ठुलो रकम चाहिँ बजारमा उहाँहरूले उठाउन अझै पनि बाँकी रहेको भन्ने खालको चर्चाहरू बेला बेला हामी सुन्ने गर्छौँ। यद्यपि यसको ठोस प्रमाण चाहिँ हामीले भन्न पाउन सकेका छैनौँ। यस्ता खालका चर्चाहरू सुन्ने गर्छौँ होइन। र विशेष गरी यो विश्वासमा गरिने कारोबार भनेको भोलिका दिनमा लगानीकर्ताबाट 25% मार्जिन अब नियमावलीमा तोके अनुसार दिएर T+2 भित्रमा भुक्तानी उठाउन सकिन्छ भन्ने आधारमा गरिने कारोबार हो। यसलाई उधारो भनेर पुरै उधारो मान्न मिल्दैन। र नयाँ साथीहरूले त अझ भन्नु यसलाई कसरी गर्ने व्यवस्थापन गर्ने गरेको हामीले पाइराखेका छौँ भन्दाखेरि उहाँले चाहिँ सकेसम्म 1:1 भनेको ग्राहकले जति पैसा हाल्नुहुन्छ त्यो पैसा बराबर लिमिट दिने। दोस्रो भनेको मिनिमम 30देखि 40%सम्म चाहिँ उहाँहरूले ग्राहकबाट पैसा लिने, बाँकी चाहिँ उहाँहरूको चाहिँ भनौँ न ब्याङ्कबाट चाहिँ ऋण लिने व्यवस्था गराएर त्यो मार्फत पनि भुक्तानी लिने। अर्को भनेको चाहिँ ब्याङ्क ग्यारेन्टी लिएर केही अवधिको लागि होइन, केही अब 2-4 दिन, 8-10 दिन, 15-20 दिनसम्मलाई ब्याङ्क ग्यारेन्टी लिएर ब्याङ्क ग्यारेन्टी बराबरको चाहिँ उहाँहरूले भनौँ न बिक्री के अरे खरिद गर्न दिने र त्यो तोकेको भित्रमा सेटलमेन्ट नभएमा ब्याङ्क ग्यारेन्टीलाई चाहिँ भनौँ न काहीँ न केही प्रयोगमा ल्याउने भन्ने खालको हिसाबले। र केही चाहिँ जस्तो अब उहाँहरूको पोर्टफोलियोमा भएको सेयर होइन, जति सेयर छ त्यसलाई बिक्री गरेर आएको रकमबाट यो भुक्तानी सेटलमेन्ट गर्ने गरी चाहिँ कारोबार प्रणालीमा उहाँहरूले चाहिँ त्यो खालको फेसिलिटिजहरू दिने गरेको पाइन्छ। र त्यसलाई भनौँ न त्यो भएरै हामीले के देख्छौँ भन्दाखेरि जति भुक्तानीको समस्या हामीले पुरानोमा देख्दै आएका छौँ त्यो खालको समस्या चाहिँ नयाँमा रहेको छैन। उहाँहरूले T+3 भित्रै भुक्तानी चाहिँ व्यवस्थापन गर्दै आइराखेको हामीले देख्न सक्छौँ। र यसलाई भनौँ न जुन हिसाबले अहिले हजुरले भन्नुभएको छ, जुन खालको अवधारणाहरू बनेका छन्, काहीँ न काहीँ धेरै ब्रोकरको सङ्ख्या आइसकेपछि लगानीकर्ताहरूले मैले फलानाबाट यति दिइराखेको छ, तपाईँहरूले कति दिने भन्ने खालको चाहिँ एउटा प्रश्नहरू आइराखेका छन् होइन, जिज्ञासाहरू आइराखेका छन्। र यो यसलाई फेसिलिटीको रूपमा ग्राहकहरूले चाहिँ लिइराखेको अवस्थाहरू हामीले देखेका छौँ। यो फेसिलिटी होइन, यो चाहिँ सबैलाई भनौँ न दिने कुरा पनि होइन, यो सबैले पाउने कुरा पनि होइन। यो काहीँ न काहीँ लगानीकर्ताहरूले कारोबार गर्दै गइसके पछाडि विश्वासको आधारमा उहाँहरूले चाहिँ भनौँ न कति अवधि भुक्तानी व्यवस्थापन गरिराख्नु भएको छ, उहाँहरूको कारोबारको प्रकृति कस्तो छ होइन, उहाँले चाहिँ कति जोखिम लिएर कारोबार गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ रिस्कको एक्सपोजर कति धेरै छ लगायतका सम्पूर्ण कुराहरू उहाँहरूको बिहेभियरल भनौँ न ट्रेडिङमा देखिने बिहेभियरहरूको पार्टहरू चाहिँ अध्ययन गरेर र अलिकति भनौँ न उहाँहरूलाई उहाँहरूबाट भोलिका दिनमा कुनै गाह्रो साह्रो पर्दाखेरि पनि भुक्तानी उठाउन सक्ने अवस्थाहरू निर्कोल गरेर मात्रै एउटा T+2 को लागि खरिद गर्ने भनौँ न खरिद व्यवस्थापन गर्नलाई एउटा खालको लिमिट प्रोभाइड गरिराखेको अवस्था छ। तर यसलाई पनि काहीँ न काहीँ यो भन्नु यो व्यवस्था चाहिँ सच्याउँदै जानुपर्छ। हाम्रो बजार भनेको चाहिँ यो क्यास मार्केट हो होइन, यो मार्जिन मार्केट होइन। सो क्यास मार्केटलाई क्यास मार्केट सरह चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ र मार्जिन मार्केटलाई मार्जिन मार्केट सरह प्रयोगमा ल्याउनुपर्छ। अहिलेको बजार भनेको चाहिँ क्यास मार्केट हो, क्यास एन्ड क्यारी। सो ग्राहकहरूबाट चाहिँ अहिले T+2 मा 25% लिएर बाँकी पैसा उठाउने भन्दा पनि मलाई लाग्छ नियामक निकायले यो व्यवस्थालाई चाहिँ काहीँ न काहीँ संशोधन गर्दै पहिला क्यास, त्यस पछाडि त्यसको आधारमा चाहिँ भन्न यो चाहिँ लगानीकर्ताहरूलाई कारोबार प्रणालीमा लगानीको एउटा भनौँ न आवश्यक लिमिटहरू क्यास बराबर प्रोभाइड गर्ने चाहिँ एउटा यो संशोधन गरेर यसलाई प्रयोगमा ल्याउन जरुरी रहेको देखिन्छ। यसले हाम्रो बजारलाई थप व्यवस्थित गर्नेछ। काहीँ न काहीँ यसले भोल्युममा अलिकति असर त पार्ला, तर पनि बिस्तारै बजारले लय लिँदै जाँदाखेरि यो खालका भनौँ न समस्याहरू पनि निराकरण हुन्छन् र बजारले जुन खालको एउटा स्ट्रेस, जुन खालको एउटा जोखिम लिएर हिँडिराखेको छ त्यो पनि भनौँ न व्यवस्थापन चाहिँ गर्दै जानुपर्ने एउटा हामी सबैको अभिभारा हो। यसमा नियामक निकायले पनि यसलाई सोचेर त्यो अनुसार परिमार्जन गर्दै जाने हुनेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
जस्तो अहिले कस्तो सुनिन्छ भने इन्भेस्टरले चाहिँ अब तपाईँले भने जस्तै पैसा बुझाउने दिनमा चाहिँ ब्रोकरले त्यो दिन सेयर बिक्री गरिदिन्छ। अब मानौँ 1 करोड रुपियाँको मैले सेयर किनेँ, अब मैले पैसा बुझाउने दिन T+2 दिनपछि हो कि 3 दिनपछि हो, मैले चाहिँ अनि त्यो दिन चाहिँ ब्रोकरले सेयर बिक्री गरिदिन्छ, त्यस कारण मैले पैसा बुझाइरहनु परेन, तर नाफा र घाटा जे भयो त्यसको हिसाब किताब हुन्छ भन्ने हिसाबले नेपालको स्टक ब्रोकरहरूले इन्भेस्टरहरूलाई त्यसै कारोबार गर्न दिइरहेका छन् र अहिले 5 अर्ब दैनिक कारोबार हुनुको कारण त्यही हो, नत्र बजारमा चाहिँ कुनै आकर्षण छैन अहिले सेयर किन्न।
हजुर,
नयाँ भएका इन्भेस्टर पनि घटिरहेका छन्, नोक्सानी बेहोरिरहेका छन् लङ टर्म इन्भेस्टरले नि। त अहिले स्टक ब्रोकरले त्यति सहज गरिदिएको कारणले यो कारोबार चाहिँ 5 अर्ब पुगेको हो भनिन्छ, यसमा कति सत्यता छ त?
यस्तो छ। अब तपाईँले जुन हिसाबले भन्नुभयो होइन, अब ब्रोकरले चाहिँ T+2 अथवा 3मा चाहिँ बिक्री गरेर पैसा उठाउने भन्ने कुरा चाहिँ त्यो बिल्कुल निराधार र गलत हो होइन। अब किनभने हामीलाई त्यो अधिकार चाहिँ अहिलेको जुन हाम्रो नियम विनियम छ त्यसले त्यो खालको व्यवस्था र त्यो खालको चाहिँ भनौँ न कारोबार सञ्चालन गर्ने अथोरिटी ब्रोकरलाई दिँदैन। जब हामीले भनौँ न ग्राहकलाई सेयर किनिदिएर उहाँको चाहिँ डिम्याट खातामा सेयर पठाइसक्छौँ, त्यो सेयर चाहिँ ग्राहकको सम्पत्ति सरह हो भन्ने खालको चाहिँ बुझाइ हाम्रो नियामक निकायहरूमा रहेको छ। तसर्थ यसलाई हामीले भनौँ न यो ग्राहकको खातामा गइसकेपछि ब्रोकरले आफै बेचेर त्यसलाई सेटल गर्छ भन्नु चाहिँ निराधार हो। यसमा भनौँ न एउटा खालको अब एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनसक्छ, जस्तो ब्रोकर र उहाँहरूको भनौँ न लगानीकर्ताहरू बिच, जसलाई ब्रोकरले विश्वास गर्न सक्छ, जसलाई भनौँ जुन ग्राहकले ब्रोकरलाई विश्वास गर्न सक्छ, यो एकअर्काका आपसी समझदारी र विश्वासमा आधारित केही लगानीकर्ताहरू बिच र ब्रोकरहरू बिचमा चाहिँ भनौँ न अब यो केही निश्चित प्रतिशत ब्रोकरबाट उधारो जस्तो होइन, केही चाहिँ क्लाइन्टले आफूले हाल्ने अथवा केही चाहिँ प्लेजबाट ल्याउने, केही चाहिँ ग्राहकले चाहिँ भनौँ न आफूले नगद व्यवस्थापन गर्ने, यस्ता खालका भनौँ न आपसी समझदारीहरू हुन सक्छन् होइन। तर पूर्ण रूपमा त्यसलाई भनौँ न अब यो निश्चित रकम चाहिँ नलिकन कारोबार गर्ने अधिकार प्रदान गर्ने र त्यसलाई चाहिँ भनौँ न एउटा निश्चित समयभित्र ब्रोकरले बिक्री गरेर त्यो बाबतको सेटलमेन्ट गराउने भन्ने खालको र नाफा घाटा मात्र हरिसाब गर्ने भन्ने कुरा चाहिँ बिल्कुल निराधार र गलत हो।
अघि तपाईँले भन्नुभयो नि ब्याङ्क ग्यारेन्टी लिएर सेयर किनबेच गर्ने हो, त्यो कस्तो हो त्यो?
हजुर, भनेको यदि ग्राहकहरूले चाहिँ भन्नु अब अहिले तत्कालै मसँग क्यास मैले दिन सक्दिनँ भन्नुभयो र उहाँसँग सम्पत्ति छ भने त्यो सम्पत्तिलाई धितोको रूपमा राखेर उहाँले चाहिँ भनौँ न क्यासै पनि लिन सक्नुहुन्छ ब्याङ्कबाट होइन। र क्यास नलिकन म चाहिँ ब्याङ्क ग्यारेन्टी मात्रै लिन्छु, म चाहिँ ब्रोकरलाई ब्याङ्क ग्यारेन्टी दिएर, जस्तो हामीले पनि के गर्छौँ भन्दाखेरि नेपाली स्टक एक्सचेन्जलाई हामीले कारोबार गराउने लिमिट लिनको लागि चाहिँ ब्रोकरको नाममा ब्याङ्क ग्यारेन्टी निकालेर हामीले त्यो नेपाली स्टक एक्सचेन्जलाई प्रदान गरेका हुन्छौँ। त्यसको आधारमा चाहिँ नेपाली स्टक एक्सचेन्जले ब्रोकरलाई एउटा निश्चित लिमिट, कारोबारको लिमिट प्रदान गरेको हुन्छ। हो, त्यसै गरी नै अब हामीले पनि ग्राहकहरूलाई चाहिँ भन्नु उहाँहरूले भन्नु यो ब्रोकरको नाममा ब्याङ्क ग्यारेन्टी लिएर आउनुभयो र त्यो ब्याङ्क ग्यारेन्टी चाहिँ ब्रोकरलाई दिनुभयो भने होइन, त्यसको आधारमा चाहिँ हामीले एउटा निश्चित दिनसम्मको लागि उहाँहरूको केही रकम हामीले भनौँ न एज अ अहिले तोकेको नियमावलीभित्र रहेर केही रकम लिएर बाँकी रकमको लागि चाहिँ हामीले त्यसरी व्यवस्थापन गर्न सक्छौँ र तोकेको समयभित्रमा उहाँले चाहिँ हामीलाई भनौँ न त्यो व्यवस्थापन गर्न सक्नु भएन, बिक्री गर्न सक्नु भएन भने हामीले चाहिँ त्यो ब्याङ्क ग्यारेन्टीलाई विथड्रल गरेर त्यो बाबतको चाहिँ भुक्तानी सेटलमेन्ट गर्ने व्यवस्था भन्न खोजेको हो। यो चाहिँ एउटा भनौँ न ऋण जस्तै नै हो। ब्याङ्कको ऋणमा चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कले त्यो सेयर प्लेज गरिदिन्छ, यसमा चाहिँ प्लेज भएन, ग्राहकलाई अलिकति सहज कारोबार गर्न अलिकति सहजता हुन्छ भन्ने हो।
जस्तो यो मार्जिन लेन्डिङ सुरु गर्ने कुरा चाहिँ कुरामा मात्रै सीमित भयो, यो चाहिँ काम केही अगाडि नै बढेन है, अहिले के छ त?
अब यस्तो छ मार्जिन, अब अघि पनि मैले भने क्यास मार्केट र मार्जिन मार्केट छुट्याउनुपर्छ। हाम्रो मार्केट चाहिँ अहिलेको क्यास मार्केट भने तापनि अलिकति काहीँ न काहीँ यो चाहिँ मार्जिन मार्केट हो कि भन्ने खालको अनुभूति हुन्छ होइन। जुन हिसाबले लगानीकर्ताहरूले माग गरिराख्नु भएको छ, जुन हिसाबले चाहिँ फलानु ब्रोकरले यति दिइरहेछ, तिमीहरूले कति दिने भन्ने खालको जुन लगानीकर्ताहरूको एउटा खालको अपेक्षा रहेको हुन्छ ब्रोकरहरूसँग होइन, त्यो हेर्दाखेरि यो चाहिँ क्यास मार्केट नभइकन अलिकति यो मार्जिन मार्केट हो कि भन्ने खालको चाहिँ अनुभूति हामीले गरेका छौँ यो बजारमा व्यवसाय गर्न आइकन। सो यसलाई हामी चाहिँ काहीँ न काहीँ यो क्यास मार्केटै हो र क्यास मार्केटकै रूपमा यसलाई चलाउनुपर्छ र यसलाई हामीले त्यही हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ। र हामीले त्यही हिसाबले चाहिँ हामीले जहाँ जहाँ बोल्न मिल्छ, जहाँ जहाँ भन्न मिल्छ, आफ्ना कुराहरू राख्न मिल्छ, यसलाई चाहिँ क्यास मार्केट सरह र अहिले जुन भनौँ न एउटा 25% मार्जिन राखेर 75% चाहिँ ग्राहकलाई 2 दिनको लागि चाहिँ हामीले खरिद गरिदिने, 2 दिनभित्रमा बाँकी पैसा लिएर सेटलमेन्ट गरिदिने भन्ने कुरा छ। यसले काहीँ न काहीँ यो कारोबार प्रणाली, भुक्तानी प्रणाली र यो सम्पूर्ण सेटलमेन्ट प्रक्रियालाई अलिकति अवरुद्ध गर्न खोजिराखेको जस्तो लाग्छ र यसले एउटा जोखिमको अवस्था पनि सिर्जना गरिराखेको छ। सो यसलाई काहीँ न काहीँ निराकरण गर्न, न्यूनीकरण गर्नको लागि चाहिँ हामीले क्यास मार्केट र मार्जिन मार्केट भनेर अलग अलग गर्न जरुरी छ। र तपाईँले अहिले जुन भन्नुभएको छ मार्जिन मार्केटको चर्चाहरू चाहिँ धेरै भयो, लामो अवधिदेखि चर्चा भइराखेको छ होइन, तर यसलाई सञ्चालनमा चाहिँ ल्याउन सकेको छैन।
साँच्चीकै यसलाई भन्ने हो भने यो सञ्चालनमा आउनु धेरै अगाडि आउनु पर्थ्यो, तर अहिले भनौँ न यो अझै पनि आउनु सकेको छैन। यसका विभिन्न पक्षहरू छन्। सबभन्दा पहिला कुरा चाहिँ हामीले भन्नु फन्डको स्रोत, जस्तो ब्रोकरहरू चाहिँ अब जुन अहिले लाइसेन्स लिएर सञ्चालनमा हुनुहुन्छ उहाँहरूको क्यापिटल भनेको चाहिँ मलाई लाग्छ अब 5 करोड रहेको छ, केहीले बढाउनु पनि भएको छ होला होइन। सो 5 करोड क्यापिटल भएका साथीहरूले 82सम्म चाहिँ 60 करोडको पुर्याइसक्नुपर्छ भन्ने खालको पनि अब नियमावलीमा संशोधन भएर आइसकेको छ। केही भनौँ अब नयाँ आउने ब्रोकरहरूले 60 करोडको पुँजीमा राखेर पनि मार्जिन लेन्डिङको चाहिँ कारोबार गराउँदै आइराख्नु भएको छ। सो यो मार्जिन लेन्डिङको लाइसेन्सिङको प्रोसेसमा रहेका जुन 60 करोडवाला ब्रोकर साथीहरू हुनुहुन्छ उहाँहरूले अझै पनि त्यो मार्जिन लेन्डिङको काम गर्नलाई भनौँ न आवश्यक अनुमतिको प्रक्रियाहरू पुरा भइसकेको छैन। यो चाहिँ अझै पनि त्यो पत्र बोर्डमै रहिराखेको अवस्था छ। त्यसै गरी अब जसले लाइसेन्स लिइसक्नु भएको छ उहाँहरूले पनि यो प्रक्रियालाई अगाडि बढाउनलाई सबभन्दा पहिलो जटिलता भनेको पैसाको होइन। ब्रोकरसँग आफै पनि पुँजीको कमी छ, किनभने अब यो हाम्रो खर्बौँको कारोबार हुने बजार हो होइन। तपाईँले बजार पुँजीकरण हेर्नुहुन्छ भने खर्बौँ छ, 30औँ खर्ब जति बजार पुँजीकरण छ। अब यो हामी ब्रोकरको क्यापिटल हेर्ने हो भने अर्ब पनि छैन होइन। त्यस्तो अवस्थामा तपाईँले दैनिक कारोबार हेर्नुहुन्छ भने पनि तपाईँले अघि नै भनिहाल्नु हाराहारी 5 अर्बको औसत कारोबार अहिले भइराखेको छ होइन। सो टोटल ब्रोकरको पुँजी हेर्नुहुन्छ भने पनि लगभग त्यति चाहिँ पुगेको छैन। सो त्यस्तो अवस्थामा ब्रोकरले कसरी मार्जिन लेन्डिङ गर्ने, सबभन्दा पहिला कुरा त फन्डको चाहिँ सुनिश्चितता चाहियो। त्यो सुनिश्चितताका लागि भनौँ न अब हाम्रो लाइसेन्स प्राप्त ब्रोकर साथीहरूले चाहिँ काहीँ न काहीँ ब्याङ्कबाट चाहिँ त्यो पैसाको जो हुनुपर्छ, पैसाको स्रोत जुटाउनुपर्छ भनेर लागि पर्नु भएको छ होइन। अब त्यसको खासमा जुन मोडालिटी छ त्यो मोडालिटीमा भनौँ न हामीले जति चर्चा गर्नुपर्ने हो, जति छलफल गर्नुपर्ने हो र नियामक निकायले जुन अन्तर्राष्ट्रिय अभ्यास र पद्धति छ त्यसलाई भनौँ अवलम्बन गर्दै अगाडि बढ्नुपर्ने हो। त्योतर्फ नबढिकन हामीले फरक बाटो फरक अभ्यास अपनाउन खोजेको हो कि जस्तो पनि लागिराखेको छ। हामीले भनौँ हाम्रो छिमेकी देश भारतकै पनि कुरा गर्ने हो भने मार्जिन लेन्डिङ गर्नको लागि ब्रोकरहरूसँग ब्रोकरहरूको सहायक कम्पनी एउटा रहेको हुन्छ अथवा ब्रोकरहरू आफैले नै भनौँ न यो नन ब्याङ्किङ फाइनेन्सियल कम्पनीको रूपमा काम गर्ने गरी त्यहाँको सेन्ट्रल ब्याङ्कबाट आवश्यक अनुमति प्राप्त गरेका हुन्छन् होइन। विशेष गरी अब हाम्रो जस्तो देशमा चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि एउटै कम्पनीलाई दुईवटा नियामक निकायले रेगुलेट गर्ने र भन्ने खालको प्रश्न पनि उठाइन्छ। त्यस्तो अवस्थामा चाहिँ अब हामीले सहायक कम्पनी खडा गर्न पाउने हो भने र हामीले गरेको सहायक कम्पनी खडा गरेको सहायक कम्पनीले नन ब्याङ्किङ फाइनेन्सियल कम्पनीको रूपमा नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त गर्ने हो भने हामीले चाहिँ विभिन्न ठुला ठुला संस्थाहरूबाट हामीले भनौँ न पैसा चाहिँ बरोइङ गर्न सक्छौँ होइन। एउटा ब्याङ्कले दिइराखेको एउटा सर्टेन रेटभन्दा केही रिस्कको प्रिमियम थपिदिएर होइन हामीले चाहिँ त्यो फन्ड उठाउन सक्ने अवस्थाहरू बन्न जान्छ। हाई नेटवर्थ इन्भेस्टरले हामीलाई भन्न एज अ बरोइङ त्यो पैसा दिने अवस्था बन्छ। त्यसै गरी ठुल्ठुला भनौँ अब हामीसँग भएका जोसँग चाहिँ पैसाको ठुलो स्रोत छ, जसले ब्याङ्कमा लगेर एफडी राखिराख्नु भएको छ, त्यस्ता खालका कम्पनीहरूले पनि हामीलाई चाहिँ त्यो खालको पैसा चाहिँ अलिकति केही निश्चित पैसा हामीलाई एज अ बरोइङ दिने अवस्थाहरू बन्न जान्छ। हाम्रै सञ्चालक समितिमा रहेका साथीहरू सेयर होल्डरले पनि एज अ एडभान्स अथवा भनौँ एउटा आफ्नो कम्पनीलाई चाहिँ ल म लगानी गरौँ भन्ने हिसाबले पनि पैसा दिने वातावरण बन्न सक्छ होइन। त्यसरी हामीले पैसाको स्रोत जुटाउन सक्यौँ भने हामीले चाहिँ भनौँ न मार्जिन लेन्डिङ गर्न ब्याङ्कको मात्रै मुख ताक्नुपर्ने, ब्याङ्ककै स्रोत मात्रै हेर्नुपर्ने भन्ने अवस्थाबाट हामी मुक्त हुन्थ्यौँ। र काहीँ न काहीँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति सञ्चालन गर्दै गर्दाखेरि त्यसको प्रभाव जुन हामीले बजारमा परिराखेको देखेका छौँ त्योबाट पनि हाम्रो बजार अलिकति भए पनि मुक्त हुन्थ्यो कि भन्ने हाम्रो अपेक्षा हो। र त्यसका लागि चाहिँ हामीले मोडालिटीमै डिस्कस गर्नुपर्ने हुन्छ होइन। अब हाम्रो अहिले भएको व्यवस्थामा ब्रोकरलाई सहायक कम्पनी स्थापना गर्न दिने भन्ने कुराहरू छैन। सो अहिले भएको व्यवस्थालाई केही न केही संशोधन गरेर ब्रोकरहरूले चाहिँ एउटा नन ब्याङ्किङ फाइनेन्सियल कम्पनी खडा गर्नको लागि सहायक कम्पनी खडा गर्न दिने हो भने र त्यसले चाहिँ आवश्यक फन्डको भन्नु जो गर्ने हो र मार्जिन लेन्डिङलाई चाहिने फन्ड चाहिँ त्यो मार्फत रुट गर्ने र कारोबार सञ्चालन ब्रोकरले गर्ने, त्यसको चाहिँ फन्डको स्रोत त्यो कम्पनीले गर्ने हो भने मार्जिन लेन्डिङलाई थप सहजताका साथ हामीले अगाडि बढाउन सक्छौँ। यो मोडालिटीको कुरा हो, वित्तीय स्रोत जुन हामीले समस्या भनेर देखिराखेका छौँ होइन। त्यो बाहेक अर्को भनेको अहिले हाम्रो कारोबार प्रणालीमा भएको सुविधा, अहिले चाहिँ भनौँ लगानीकर्ताहरूले एउटा नागरिकता हालेर भन्ने एउटा ब्रोकर खाता खोलिसके पछाडि अर्को त्यस्तै खालको भन्ने त्यही ब्रोकरबाट अर्को खाता खोल्न सक्दैन होइन। हाम्रो युनिक क्लाइन्ट कोड भन्ने छ। सो एउटा डिम्याट एउटा ब्रोकर खाताको एउटा युनिक क्लाइन्ट कोड हुन्छ र अहिलेको कारोबार प्रणालीले त्यतिलाई मात्रै एउटा सीमितता राखेको छ। र यसलाई भनौँ न अर्को पनि ब्रोकर खाता खोल्न दिने त्यही क्लाइन्ट कोड म्यापिङसहित अर्को पनि भनौँ न ट्रेडिङ अकाउन्ट चाहिँ खोल्न दिने खालको प्रविधिमा अलिकति विस्तार गर्न सके, प्रविधि खुकुलो बनाउन सके काहीँ न काहीँ सहज हुन्थ्यो होइन। त्यो अलिकति जटिल छ। अहिलेको हाम्रो जुन कारोबार प्रणालीको इन्फ्रास्ट्रक्चर छ, जुन खालको मोडालिटी छ, जुन खालको डेटाबेसको स्ट्रक्चर छ, त्यसले यदि दिँदैन भनेर मान्ने हो भने पनि हामीले अहिले भइरहेको कारोबार प्रणालीमा पनि केही थप सुविधाहरू थपेर, जस्तो हामीले बजारमा अहिले के देख्छौँ भन्दाखेरि रेगुलर अर्डरमा अथवा मार्केट अर्डर भनेर देख्छौँ होइन। त्यो मार्केट अर्डर भनेर आउँदै गर्दा अथवा हामीले चाहिँ लिमिट अर्डर भन्दै गर्दाखेरि त्यसै गरी यतापट्टि हामीले चाहिँ भनौँ अर्को अप्सन चाहिँ रेगुलर र अथवा क्यासमा क्यास र अथवा मार्जिन भनेर एउटा अप्सन सेलेक्सन गर्न दिने हो भने पनि त्यो मार्जिन अप्सन थिचेर गरिएको कारोबारलाई हामीले यो चाहिँ मार्जिन कारोबार हो भनेर चिन्न सक्थ्यौँ होइन। त्यसको त्यो अनुसारको रेकर्ड व्यवस्थापन हुन्थ्यो, त्यो अनुसारले चाहिँ भोलि हामीले मार्जिन कल गर्ने, ब्याज हिसाब गर्ने सबै कुराहरू गर्न सक्थ्यौँ होइन। तर अहिलेको जुन कारोबार प्रणाली छ यसले चाहिँ एउटै लगानीकर्ताले कुन कारोबार मार्जिन लेन्डिङलाई गर्नुभएको, कुन कारोबार चाहिँ रेगुलर गर्नुभएको भनेर छुट्याउने अवस्थाहरू अहिले छैन होइन। सो हामीले अहिलेको भनौँ न यही अहिलेको कारोबार प्रणालीमा यदि ग्राहकलाई मार्जिन लेन्डिङ सुविधा दिने हो भने आइदर उहाँले चाहिँ रेगुलर भनेर कारोबार गर्नुपर्छ, कति दिन रेगुलर भनेर कारोबार गर्ने अनि कति दिन चाहिँ उहाँले मार्जिन भनेर कारोबार गर्ने त्यो छुट्याउनु पर्ने अवस्था छ होइन। त्यसले गर्दाखेरि यो काहीँ न काहीँ प्रविधिको पनि एउटा हामीले चुनौती देखिराखेका छौँ। प्रविधिमा काहीँ न काहीँ हामीले त्यो खालको स्पष्ट व्यवस्था गर्न जरुरी छ। त्यो बाहेक अहिले हामीले भनौँ मार्जिन लेन्डिङको लागि जुन खालको नीतिगत व्यवस्था गरेका छौँ त्यो नीतिगत व्यवस्थामा अझै पनि केही कुराहरू अझ अस्पष्ट छन् भन्ने कुराहरू पनि छ। त्यस्ता अस्पष्टताहरूलाई हामीले हटाउँदै जानुपर्छ र त्यो कुराहरू हामीले गर्न सक्यौँ। नीतिगत भनौँ हाम्रो निर्देशिकाहरूलाई चाहिँ थप व्यवस्थित बनाउन सक्यौँ होइन। मार्जिन लेन्डिङ अन्तर्गत कारोबार हुँदै गर्दाखेरि यदि त्यसको सही ढङ्गमा सही समयमा यदि भन्न त्यसलाई चाहिँ हामीले सेटलमेन्ट गर्न सकेनौँ भने त्यसलाई कहाँ लगेर बेच्ने होइन, त्यसको सेटलमेन्ट कसरी गर्ने। अब भोलिका दिनमा जुन हामीले मार्जिन कल गर्छौँ ग्राहकहरूलाई, ग्राहकहरूबाट मार्जिन कल आएन भने त्यसलाई हाम्रो रेगुलर मार्केटमा भन्न ठुलो भोल्युम छ भने रेगुलर मार्केटमा बेच्दाखेरि अझ तल आउन सक्छ मूल्य, त्यस्तो अवस्थामा त्यसको जोखिम कसरी उठाउने होइन, त्यसको लस कसरी रिकभर गर्ने, अथवा हामीसँग भन्न त्यसको वैकल्पिक व्यवस्था भनेको अक्सन मार्केट हो, त्यो अक्सन मार्केट सञ्चालनमा आइदिएदेखि काहीँ न काहीँ त्यसलाई अलिकति सहजता दिन सक्थ्यो भन्ने कुराहरू पनि हुन्छन् होइन। यस्ता खालका नीतिगत व्यवस्थासहित अलिकति फन्डको स्रोत र प्रविधिमा भन्न थप व्यवस्थापन गर्दै जाने हो भनेदेखि हामीले मार्जिन कारोबारलाई अझ व्यवस्थित ढङ्गले अगाडि ल्याउन सक्थ्यौँ। केही साथीहरूले चाहिँ अभ्यास पनि गर्न खोज्नुभयो, कोसिस पनि गर्नुभयो, तर त्यसको रेकर्ड किपिङ र अकाउन्टिङ एउटा मुख्य भन्न समस्या अहिले हामीले देख्दै आएका छौँ। अर्को भनेको फन्डको स्रोतको पनि एउटा भन्न समस्या रहेको छ र मेजर भनेको चाहिँ त्यसको सेटलमेन्ट यदि मार्जिन कल तोकेको समयमा आउन सकेन भनेदेखि त्यसलाई कसरी बिक्री गर्ने होइन, बिक्री गर्दाखेरि यदि लस भयो भनेदेखि लस कहाँबाट भन्नु उठाउने, यस्ता खालका नीतिगत अस्पष्टताहरू छन्। यसलाई पनि भन्न व्यवस्थापन गर्दै जानुपर्ने चाहिँ अहिलेको आवश्यकता हो। र अहिले तपाईँले जुन हिसाबले मार्जिन कलका कुराहरू, मार्जिन ट्रेडिङका कुराहरू उठाउनु भएको छ, यसका चाहिँ अप्ठ्याराहरू उठाउनु भएको छ। मैले अहिले देखेका चाहिँ यी मेजर तिनवटा कुराहरू हुन् र यसलाई हामीले संशोधन गर्दै व्यवस्थापन गर्दै अगाडि बढ्न सक्यौँ भनेदेखि मार्जिन ट्रेडिङको पनि बिस्तारै बिस्तारै सुरुवात गर्न सकिन्छ।
जस्तो अहिले बैङ्कको सहायक कम्पनीहरूले जुन ब्रोकर लाइसेन्स पाएको छ, त्यो व्यक्तिले कम्पनी जुन त खडा गरेको भन्दा बैङ्कको सहायक कम्पनीले जुन लाइसेन्स पाएको छ तिनीहरूले चाहिँ मार्जिन लेन्डिङ ब्रोकर मार्फत भनौँ न सुरु गर्न चाहिँ सजिलो हुने देखियो उसो भए होइन?
हजुर हजुर, होइन, त्यसलाई त्यसरी मान्न सकिएन। यो जसले ल्याए पनि, किन ब्याङ्कको सहायक कम्पनी भए तापनि र व्यक्तिगत रूपमा भनौँ न अब व्यक्तिहरूले मिलेर खोलेको ब्रोकर कम्पनी भए पनि दुइटैको चाहिँ नियमावलीले तोकेको जुन अधिकार छ, अधिकार उस्तै हो, अधिकार कानुनी अधिकार उस्तै हो र दुइटैको भनौँ न अवस्थाहरू एउटै हो।
कानुनी हैसियत
त्यसलाई हामीले भनौँ कसको चाहिँ लगानी हो भन्ने कुराले त्यसलाई फरक पारेन। उहाँहरूको भनौँ न माउ कम्पनीले उहाँहरूलाई यदि भनौँ न ऋण दिने अवस्था बन्यो भने पनि त्यसको पनि एउटा भनौँ न सीमितता छ। राष्ट्र ब्याङ्कले भोलि त्यसलाई रेगुलेट गर्ने कुराहरू छन् होइन। सो त्यो रेगुलेसनले चाहिँ उहाँलाई कतिको गाह्रो पार्छ पार्दैन, प्रोभिजन लानुपर्छ पर्दैन, त्यसमा फेरि रिलेटेड पार्टी ट्रान्जेक्सनका कुराहरू हुन्छन् होइन। अब त्यो ब्रोकरले भोलिका दिनमा सहायक कम्पनीले व्यवस्थापन गर्न सकेन भने त्यसको जोखिम ब्याङ्कले कसरी व्यवस्थापन गर्ने लगायतका विभिन्न पक्षहरू छन्। यो फन्डको एउटा स्रोतको कुरा मात्रै नभएर यसको चाहिँ भनौँ न व्यवस्थापन र सञ्चालनको पनि मुख्य कुराहरू छन्। सो यसलाई हामीले एउटा मात्रै कुराहरूले चाहिँ अगाडि नबढेको अड्केको भन्नुभन्दा पनि समग्र विषयहरू छन्, यसलाई एकमुष्ट रूपमा एड्रेस हुनुपर्छ र त्यो हुन सकेमा मात्रै यसले व्यवस्थित ढङ्गले मार्जिन ट्रेडिङको कारोबार चाहिँ अगाडि बढ्न सक्छ।
भनेपछि तपाईँ अहिले तत्काल मार्जिन ट्रेडिङ चाहिँ ब्रोकर मार्फत हुने अवस्था देख्नुहुन्न?
अब जबसम्म यो तिनवटा कुराहरू चाहिँ भनौँ न जुन अन्तर्राष्ट्रिय अभ्यास छ, विधि छ, पद्धति छ होइन, त्यो अनुरूप हामी अगाडि बढ्न सक्दैनौँ र यी तिनवटा कुराहरूलाई हामीले व्यवस्थित र व्यवस्थापन गर्दै अगाडि बढ्न नसक्ने अवस्था रहन्छ तबसम्म चाहिँ यो कुराहरू अहिले हामीले भनौँ न जुन अवस्थामा छ त्यो अवस्थामा नै रहने देख्छौँ। यसलाई भनौँ ठोस रूपमा अगाडि बढिहाल्ने अथवा यसलाई चाहिँ सञ्चालनमा आएर ग्राहकहरूलाई काहीँ न काहीँ मार्जिन ट्रेडिङको सेवाहरू सुविधाहरू चाहिँ आइहाल्ने भन्ने खालको चाहिँ अहिले हामीले भन्नु अनुमान गरिहाल्ने अवस्था छैन। अब यसमा अलिकति भनौँ न यो हाम्रो 60 करोडको मार्जिन लेन्डिङ लिने ब्रोकरहरू भन्दा पनि हामीले स्टक डिलरहरू जसले स्टक डिलरको चाहिँ लाइसेन्स लिनुभएको छ उहाँहरूसँग फन्डको स्रोत काहीँ न काहीँ अरू ब्रोकरहरूमा धेरै ठुलो छ। सो त्यहाँबाट अलिकति केही न केही त्यो सेवा सुविधाहरू यदि प्रविधिमा र नीतिगत व्यवस्था जुन अहिले अघि मैले भने होइन, मार्जिन लेन्डिङको चाहिँ कारोबार सञ्चालन गर्दै गर्दाखेरि आउने अप्ठ्याराहरूलाई चाहिँ व्यवस्थापनका लागि नीतिगत व्यवस्थाहरू भएको खण्डमा चाहिँ स्टक डिलरहरूबाट चाहिँ केही न केही त्यो कुराहरू अलि अगाडि आउन सक्छ जस्तो लाग्छ।
स्टक डिलरहरूले चाहिँ मार्जिन लेन्डिङ चाँडो सुरु गर्न सक्छन् भन्ने तपाईँको भनाइ?
किनभने उहाँहरूसँग फन्डको स्रोत आफैसँग छ पुँजीको रूपमा होइन, सँगसँगै अब भनौँ न उहाँहरू ब्याङ्कको सहायक कम्पनी पनि हो। अब नागरिक लगानी कोषको चाहिँ स्टक डिलर हेर्नुहुन्छ भने ऊ आफैमा पनि पुँजीगत रूपमा अब सक्षम 3 अर्बको पुँजी लिएर आएको कम्पनी, अब नोबेल स्टक डिलर 1.5 अर्बको पुँजी लिएर आएको कम्पनी हो। सो पुँजीको रूपमा उहाँहरूसँग आफैसँग स्वपुँजी भन्ने अहिलेको लागि तत्कालको लागि आवश्यक यथेष्ट पुँजी हो भन्न सकिन्छ त्यसलाई होइन, काहीँ न काहीँ सुरुवात गर्नको लागि। र तर त्यतिले मात्र नभइकन उहाँहरूलाई चाहिँ प्रणालीगत भनौँ न जुन व्यवस्थाहरू मैले अघि भने त्यो व्यवस्थाहरू हुन जानु जरुरी छ कारोबार प्रणालीमा। सँगसँगै मार्जिन लेन्डिङ सुविधा दिन त दियो, तर भोलिका दिनमा ग्राहकहरूबाट पैसा नउठेको खण्डमा त्यसको व्यवस्थापन कहाँ लगेर गर्ने, बजारमा ल्याउँदाखेरि भोलि मूल्य घटेर चाहिँ भनौँ न त्यो कारोबारबाट चाहिँ आफ्नो भनौँ न लगानी अथवा जुन लिनुपर्ने पैसा छ भुक्तानी नहुने अवस्था आयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, यी खालका कुराहरू चाहिँ अलिकति काहीँ न काहीँ भनौँ न त्यो नीतिगत रूपमै व्यवस्थित हुन जरुरी छ।